श्यामसुन्दर भुसाल एवं कल्पना अधिकारी भुसालज्यूका नातिनी अतुल शर्मा भुसाल, जसको जन्मदिन भाद्र 10 गते परेको छ, बिना कणेल भुसाल जसको जन्मदिन भाद्र 29 गते परेको छ, उहाँको सुपुत्री अहिले मुलुक बाहिर हुनुहुन्छ अदिति भुसाल। आज उहाँको जन्मदिनको पावन अवसरमा हामीलाई Lions Club of Gaindakot Maulakalika, Lions Club of Gaindakot, Lions Club भन्ने बित्तिकै म बागेश्वरीमा बस्दाखेरिमा त्यहाँ लायन्सका साथीहरूद्वारा निर्माण गरिएको बेलबाटिकाको स्मरण आउँछ। त्यहाँ राम्रो बेलबाटिका तयार भएको छ। सायद यो अवसर यहाँ पनि जुर्ने नै छ। यसरी आज यो जन्मदिनको पावन अवसरमा लायन्स परिवारको तर्फबाट यो यज्ञ मण्डप परिसरमा जहाँ समावेशी संस्कृत गुरुकुल सञ्चालन भइरहेको छ, यो पावन पुण्यभूमिमा यसरी यो आश्रम परिवार र लायन्सको बिचमा सहकार्यको यो अवसर प्राप्त हुँदा हामी आश्रम एवं गुरुकुल परिवार अत्यन्तै हर्षविभोर भइरहेका छौँ।
नमस्कार सर। उहाँ कुर्सी पुगेन क्या।
औपचारिक कार्यक्रम लायन्सकै तर्फबाट सञ्चालन गरिनेछ। म थोरै आज अदितिको जुन जन्मदिनको यो पावन अवसर जुटेको छ, यसमा ओमकारको ध्वनिबाट ध्वनिलाई उच्चारण गर्दै यो माइक्रोफोनमा हस्तान्तरण गर्न गइरहेको छु। सबैजनाले यथास्थानमा रहेर ढाड कमर गर्दन सिधा राख्दै ज्ञान मुद्रा अलग आँखा बन्द राखेर ओमकारको ध्वनिका साथ केही मन्त्र उच्चारण पश्चात औपचारिक समारोह आरम्भ गरिनेछ। गहिरो श्वास। ओम गोरक्षबालं गुरुशेषपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदञ्जनालम्। आयो यो कलिको कराल भ्रमरी सोतेर सारै पीडा, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पीडा। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतमा डटौँ मिलौटौँ आयो परीक्षा घडी। राष्ट्रगुरु योगेन्द्रनाथको यो चार लाइनको सुसन्देशलाई अनुभूत गर्दै जहाँ अखण्ड ध्वनि जलिरहेका छन्, अखण्ड दीप बलिरहेकी छन्, सिद्धिदात्री भगवतीको चरण कमलमा गुरु गोरखनाथ, मच्छिन्द्रनाथ, योगी नरनाथको उपस्थितिलाई अनुभूत गर्दै आजको यो अत्यन्तै महत्त्वपूर्ण, जहाँ अत्यन्तै वरिष्ठतम व्यक्तित्वहरू, यो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको समुपस्थितिमा यो कार्यक्रम अगाडि बढिरहेको छ। म कार्यक्रम अगाडि बढाइदिन हुनका निमित्त डिइसी चिन्तामणि कणेल सिआर सरलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दछु। ओमाबी।
धन्यवाद छ गुरु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस आश्रममा योगी नरहरिनाथ संस्कृत विश्वविद्यालय विद्यापीठ गुरुकुलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब अफ इन्टरनेसनल भन्छ। यो लायन्स क्लब भनेको मानवीय सेवा गर्ने संस्था हो। मानवीय सेवा गर्ने संस्था आज यहाँ हजुरहरूको यो आश्रममा एउटा मानवीय सेवा लिएर यहाँ उपस्थित भएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। लायन्स क्लब अफ गैँडाकोट मौला कालिका भन्ने हाम्रो एउटा क्लब छ। यो क्लब गैँडाकोट स्थित स्थापना भएको क्लब हो। हाम्रो क्लब झन्डै अहिले 19औं वर्षमा चलिरहेको छ। 19 वर्षदेखि हामी यस्तै मानवीय सेवामा जुटिरहेका छौँ र आज यहाँ आउने संयोग यो हाम्रो सौभाग्य भन्न चाहन्छु। हामी हाम्रा सदस्यहरूको केही पारिवारिक खुसियाली हुँदाखेरि कहीँ गएर हामीभन्दा कम अवसर पाउने मानवहरूको लागि हामीले धेरै थोरै सहयोग गर्ने गरेका छौँ। त्यसै अनुरूप आज यहाँ यो कार्यक्रम ल्याएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लायन्स क्लब अफ गैँडाकोट मौला कालिकाका अहिले वर्तमान अध्यक्ष एमजेएफ भन्छौँ हामी, लायन श्यामसुन्दर भूषालज्यूको नातिनी अतुल शर्मा भूषालको आज परेको जन्मदिनको विशेष अवसरमा यहाँ रहेका विद्यार्थी, यहाँ रहेका गुरुहरू र यहाँ रहेका अन्य सहयोगीहरूलाई भोजन गराउने कार्यक्रम रहेको हुँदा उहाँले आफ्नै नातिनीको जन्मदिन यहाँ मनाउने जमर्को गर्नुभएको छ। म विशेष गरी श्याम सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता समेत गरिदिनु हुन र यस कार्यक्रमको संयोजक पनि उहाँ भएको हुनाले लायन श्यामसुन्दर भूषालज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्यामसुन्दर भूषालज्यू, उहाँको परिवार कल्पना म्याडम र दिदी उहाँलाई पनि सम्मान छ, परिवार यहाँ जोडिनु भएको छ। यसै गरी हाम्रो यस आजको कार्यक्रमलाई विशेष महत्त्व दिएर प्रदान गर्नुहुने हाम्रो एसोसिएसनका पूर्व गभर्नर, पास्ट डिस्ट्रिक्ट गभर्नर साहब हुनुहुन्छ, एज अ चिफ गेस्ट प्रमुख अतिथिको रूपमा लायन दिननाथ नेउपाने सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो क्याबिनेटका कोषाध्यक्ष, district cabinet treasurer MJF lion Krishna Pandey सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस आश्रमका सञ्चालक समितिका अध्यक्ष, यहाँका सामाजिक व्यक्तित्व हुनुहुन्छ कृष्ण प्रसाद शर्मा सापकोटा सरलाई मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो एसोसिएसनका पूर्व सचिव, हाम्रो यस संस्थाका नेता, हाम्रो यो लाइन्सको भाषामा सेक्रेटरिएट एडभाइजर भन्छ, secretariat adviser lion Rajendra Gautam सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो क्लबको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी लाइन्सबाट हाम्रो क्लबबाट पाल्नुभएका हाम्रो क्लबका पूर्व अध्यक्ष तथा एक्जिक्युटिभ चिफ लायन गोपाल प्रसाद गौतमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी को चिफ लायन हरिप्रसाद ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो क्लबका पूर्व अध्यक्ष तथा अहिले डिस्ट्रिक्टका क्लस्टर चिफ, क्लस्टर नम्बर 6 का क्लस्टर चिफ लायन कृष्ण रिजालज्यूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु, परिचयात्मक आसन ग्रहणको लागि। यसै गरी जोन चेयरपर्सन भन्छ हाम्रो प्रोटोकलमा, जोन चेयरपर्सन हुनुहुन्छ हाम्रो क्लबका पूर्व अध्यक्ष लायन गणेश केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, परिचयात्मक आसन ग्रहणको लागि।
यसै गरी हामीले नै प्रवर्धन गरेका संस्थाका अध्यक्ष आउनुभएको छ, डिलाइटका अध्यक्ष लायन सुरेश सापकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आश्रमका पीठाधीशज्यू खेचनाथ गुरुज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आश्रमका संरक्षक मनोहरी कणेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सल्लाहकारज्यूहरू र आश्रमका संस्थापक अध्यक्ष चन्द्रदत्त शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो क्लबबाट पाल्नुभएका क्लबका प्रथम उपाध्यक्ष लायन शङ्कर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। तृतीय उपाध्यक्ष लायन भीम पौडेलज्यूलाई उपस्थिति परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्लबका कोषाध्यक्ष अर्जुन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्लबका निवर्तमान अध्यक्ष जनक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँको छोरा र अन्य कोही छुट्नु भएको भए यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइ बहिनी गुरुवर्गहरू उपस्थित महानुभावहरू सम्पूर्णमा मैले एकमुष्ट रूपमा छुट्नु भएको भए उहाँहरूलाई आसन ग्रहण गर्दै अहिलेलाई भने म यो कार्यक्रम थोरै अगाडि बढाउन चाहन्छु। यो कार्यक्रममा अब खासै हाम्रो धेरै लामो कार्यक्रम छैन, औपचारिक कार्यक्रम। हामीले यहाँ गुरुको आग्रह अनुसार बच्चाहरूको एउटा सानो स्वागत गीत छ अरे, त्यो स्वागत गीत हामीले यहाँ प्रस्तुत गर्नेछौँ। त्यसभन्दा पहिला मैले यो कार्यक्रमको बारेमा हल्का प्रकाश पार्दै र यो आजको कार्यक्रमको विषयमा प्रकाश पार्दै सम्पूर्णले स्वागत गरिदिनु हुनुको लागि स्वयं मेरो क्लबका अध्यक्ष र यस कार्यक्रमका संयोजक आजका आयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै त्यसपछि विद्यार्थी भाइ बहिनीहरूको स्वागत राख्नेछु गुरु।
Thank you CR sir. म Shyamsundar Bhusal, Lions Club of Gaindakot मौलाकालिकाको 26-27को अध्यक्ष। आज मेरो नातिनीको जन्मदिनको मौकामा हजुरहरू सबै उपस्थित हुनुभयो अनि यहाँ विद्यार्थीहरूलाई एउटा सेवाको मौका दिने मौका मलाई प्रदान गराइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छु। यस कार्यक्रममा आउनुभएको हाम्रो मुख्य अतिथि पिडिजी दिननाथ नेउपाने सरलाई पनि धेरै धेरै बधाई, धेरै धेरै स्वागत गर्छु, किनभने उहाँको यस्तो बिजी सेड्युलबाट मेरो लागि यति समय निकालिदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
साथै हाम्रो district cabinet treasurer Krishna Pandey sir, district executive chief Rajendra Gautam sir, district executive chief Gopal Gautam sir, district executive chief Chintamani CR sir, district executive co chief आउनु भएको रहेछ, district Hari Prasad Dhakal sir, cluster chief Krishna Rijal sir, zone chairperson Ganesh KC sir, cabinet member lion Janak Paudel sir, साथै मेरा क्लबका साथीहरू अथवा नयाँ क्लबका हाम्रा अध्यक्षज्यूहरू, यहाँ पाल्नुभएका हाम्रा सबै गुरुजी अनि यस समितिका अध्यक्षज्यू, मैले नजानेको नामहरूलाई कुनै छुटेछ भने अन्यथा माफी चाहन्छु। सबैलाई यो आजको कार्यक्रममा पालिदिनु हुनु सबैलाई म धेरै धेरै धन्यवाद गर्दछु।
स्वागत गर्दा स्वागत।
लायन्स क्लबको यो एउटा मोटो, अब हामीले जहाँ दुःख छ त्यहाँ हामी उपस्थित हुन एउटा हाम्रो उद्देश्य पनि हो।
छेकिदिएँ कि।
अब आजको यो उद्देश्यले मैले यहाँ भोकको पेट अथवा खाना खुवाएर यो देशको भोकलाई समाप्त त गर्न सक्दैन, एउटा हाम्रो एउटा कदम हो। यस्तै प्रकारले अब हाम्रो जुन विदेशी चलन केक काट्ने अथवा घरमा रमाइलो गर्ने लाई नसोचेर एउटा यो उद्देश्य बाबत छोराछोरीलाई यसो गरौँ न त भनेको उहाँ बाबु नानीहरूले पनि मान दिएर ल हुन्छ बुवा गरौँ भनेर यो काम आँटेर यहाँ आइयो। मेरो सहयोगमा सबै सरहरूले, लायन्स क्लबको हाम्रो पूर्व अध्यक्षज्यूहरूले यसो यसरी गरौँ न त सर भने, हुन्छ सर, यसो यसरी गर्नुपर्छ भन्ने उहाँहरूले सहयोग गरेर आज म यो कार्यक्रममा गर्न गइरहेको छु। अब मैले धेरै नभनेर सबैलाई यो कार्यक्रममा जुटिदिनु अथवा यसलाई गराइदिनु, सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु।